ललितपुरमा बामे सर्दैछ। यो बामे सराउन मेरो पूर्ण रूपले सहयोग हुनेछ, समर्थन हुनेछ। हामीले पार्टी सभापति राम्रो पाएका छौँ, जसले जुनै पनि कुरामा हामी युवा साथीहरूलाई हौसला दिनुहुन्छ। त्यो हौसलाको साथमा हामी छौँ र म शिवरामजीलाई, उहाँको कार्य समितिलाई अझ ठुलो ठुलो कार्यक्रम गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। साथीहरू, आज हामीले चुनावको सङ्घारमा छौँ। 9 दिन मात्रै बाँकी छ यहाँ चुनाव हुन। देशव्यापी 32वटा जिल्लामा चुनाव हुँदैछ। आज धेरै जिल्लामा भिडन्त भइरहेको छ। आज डोल्पाको अहिले भर्खरै कुरा गर्दा डोल्पामा तरुण दलको सभापति लगायतलाई थुन्ने प्रयास भइरहेको छ। त्यहाँ प्रहरी र विपक्षी गठबन्धनसँग त्यहाँ भिडन्त भइरहेको छ। त्रिपुरा सुन्दरी नगरपालिकामा त्यसको भनेको म दुखी भएको छैन उहाँहरूसँग, हामी खुसी छौँ, किनभने तरुण दल आज आफ्नो रुखको खातिर, आफ्नो कङ्ग्रेसको खातिर आज त्यो नगरपालिकामा पुलिससँग पनि भिड्दैछ, विपक्षी दलसँग पनि भिड्दैछ। कोही डराउनु पर्ने स्थिति छैन। त्यो स्थिति यहाँको पनि हुनुपर्छ। हामीले भनेका छौँ 50जना युथहरू प्रत्येक बुथमा हुनुपर्छ। मेरो पनि जिल्ला भएको हुनाले मेरो पनि यो शिरको कुरो छ। तपाईँले प्रत्येक बुथमा 50जना युवा साथीहरूलाई राख्नुहोला। ती युवा साथीहरू 50 जनाको साथमा 5जना साथीहरू जो चाहिँ सोसल मिडिया चलाउने, अहिले सोसल मिडियाको दुनियाँ छ, लगभग 2 करोड नेपाली जनताहरू सोसल मिडियामा जान्छन्, ट्विटर, भाइबर, फेसबुक चलाउँछन्। चुनाव प्रचार गर्नको लागि, आफ्नो उम्मेदवारको चुनाव प्रचार गर्नको लागि, कङ्ग्रेसको चुनाव प्रचार गर्नको लागि, रुखको चुनाव प्रचार गर्नको लागि ती 5जना युवा साथीहरूलाई प्रत्येक बुथमा राख्नुहोला भनेर हामीले भनिसकेका छौँ। मलाई थाहा छैन 5जना युथहरू परिचालन भएका छ कि छैन भन्ने कुरा मलाई जानकारीमा आएको छैन। त्यो मैले बारम्बार भनेको छु, आजभन्दा 1 महिना अगाडिदेखि हामीले परिपत्र गरेको हो। ती 5जना साथीहरू पनि प्रत्येक बुथमा राख्नुहोला र 50जना साथीहरू, युवा साथीहरू बुथको रक्षा गर्न, मतको रक्षा गर्न र मतदाताको रक्षा गर्न पनि राख्नुहोला। र आज अर्को दायित्व बढेको छ, पार्टीले हामीलाई सम्पूर्ण रूपले जिम्मेवारी पनि दिइसकेको छ। सम्पूर्ण उम्मेद्वारको रक्षा पनि गर्ने, सुरक्षा गर्ने जिम्मेवारी तरुण दलले पाएको छ। यो अध्यक्षज्यूलाई जानकारी छ कि छैन, यहाँको यो कार्य समितिलाई जानकारी छ कि छैन? अब हाम्रो साथीहरूले मैले सबै ठाउँमा परिपत्र गरिसकेको अवस्था र हामीले केन्द्रीय समितिबाट भनिसकेको, अब प्रत्येक ठाउँमा विस्फोटन हुँदैछ। अब भोलिका दिनमा गठबन्धनले भोलिका दिनमा बम मात्रै पड्काउने होइन, मान्छे मार्न पनि सक्छ, उम्मेदवार मार्न पनि सक्छ, चुनाव बिथोल्नको लागि जे हत्कण्डा पनि अपनाउन सक्छ। त्यसको लागि हाम्रा उम्मेदवारहरूको रक्षाको लागि हाम्रा साथीहरू परिचालित हुनुपर्छ, हाम्रा तरुण दलका साथीहरू परिचालित हुनुपर्छ, त्यसले सुरक्षा दिनुपर्छ, रक्षा गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामी अगाडि बढेका छौँ। हिजो भर्खर म आमसभामा गएर आएको थिएँ, चागुनारायण आमसभामा हामी हिँड्न साथै बम विस्फोट भयो। हाम्रो उम्मेदवारलाई लक्षित गरेर त्यो कार्यक्रममा गर्न नसकेर त्योभन्दा 50 मिटर तल बम विस्फोटन भएको अवस्थामा छ। त्यो अवस्था ललितपुरमा पनि आउन सक्छ। त्यसको लागि तरुण दलका साथीहरू, तरुण साथीहरू, युवा साथीहरू सचेत हुनुपर्छ। आफ्नो सुरक्षा आफैले पनि गर्नु पर्यो, उम्मेदवारको सुरक्षा पनि गर्नु पर्यो, मतदाताको सुरक्षा पनि गर्न म हार्दिक अनुरोध गर्दछु। साथीहरू, आज नेपाल विभिन्न कठिन परिस्थितिबाट गुज्रिरहेको छ। इतिहासमा यस्तो कठिन परिस्थिति आएको थिएन होला, तर इतिहासको एउटा कठिन परिस्थिति हो। हिजोका दिनमा भण्डारखाट पर्व, कोत पर्व भए, सुगौली सिन्धी भए, धेरैहरू घटनाहरू घटेको छ। राजदरबार हत्याकाण्डदेखि अनेकौं घटनाहरू घटेर आज नेपाल लोकतान्त्रिक व्यवस्थामा रहने कि कम्युनिस्ट व्यवस्थामा जाने भन्ने अन्तिम घडीको क्षणमा आज हामी छौँ। हामी अब लोकतन्त्रलाई बचाउने कि लोकतन्त्र सखाप पार्ने कम्युनिस्टहरूलाई बचाएर अथवा कम्युनिस्टहरूको अधिनायकवाद यस देशमा सहेर जाने अथवा उनीहरूलाई अब फेरि एकचोटि हिजो राजाले 240 वर्ष शासन व्यवस्था गरे, त्यही व्यवस्था अनुरूप एकतन्त्रीय शासन व्यवस्था कम्युनिस्टहरूको केपीको शिरपेच र प्रचण्डलाई शिरपेच लाएर मानेर जाने हो कि भन्ने अवस्थामा छौँ। आज तपाईँहरूसम्म म बोलिरहेको छु, भोलिको दिनमा कम्युनिस्टहरूले जिते भने म तपाईँहरूको माझमा नहुन सक्छु, यस्तो बेला नहुन सक्छ, तरुण दल नहुन सक्छ, प्रतिबन्धित अवस्थामा हुन सक्छ, भोलिका दिनमा कङ्ग्रेस नहुन सक्छ, प्रतिबन्धित अवस्था हुन सक्छ।
हुन सक्छ। हामीले बोल्ने अधिकार, हिँड्ने अधिकार, डुल्ने अधिकार नरहन सक्छ। हाम्रा अधिकारहरू सबै कटौतीहरू हुन सक्छन्। आज वामपन्थीहरूको एकता भएको छ। वामपन्थीहरूको एकता हुँदाखेरि केही थिएन हामीलाई, तर आज कम्युनिस्टहरूको एकता भएको छ। कम्युनिस्टहरूको एकता हुँदा पनि केही थिएन, तर आज केपी ओली र प्रचण्डले भनेका कुराहरू सुन्नुहोस्। उनीहरूले भनिसकेको छ, हामीले जित्यौँ भने हामी संविधान संशोधन गर्छौँ, यस देशमा कम्युनिस्ट व्यवस्था ल्याउँछौँ भनेर भनेका छौँ। अब हामीले उनीहरूलाई जित्न दिने? भोलिका दिनमा उनीहरूले जित्दाखेरि हाम्रो रुने अधिकार पनि नहुन सक्छ। के सोधेर रुने? त्यो भएको हुनाले यो अन्तिम लडाइँ हो। मलाई खुसी लागेको थियो त्यो दिन जब कम्युनिस्टहरू एक हुँदाखेरि म खुसी थिएँ, धेरै नेताहरू बेखुसी हुनुहुन्थ्यो। म खुसी हुँदाखेरि धेरैले सोध्नुभयो, जिजमजी तपाईँ किन खुसी हुनुभयो? यो अन्तिम लडाइँ हो, यो लड्नुपर्छ। भोलि लड्नु पर्थ्यो, पर्सि लड्नु पर्थ्यो, मेरो जेनेरेसनले नलडे अर्को जेनेरेसनले कम्युनिस्टहरूसँग लड्नु पर्थ्यो। तर म खुसी छु मेरै जेनेरेसनले, म 46 वर्षको केटो, यो लड्न पनि तयार छु, अर्को 10 वर्ष अर्को लड्न पनि तयार छु। जिते फेरि लड्दै गरौँला, नभए यो अन्तिम लडाइँ गर्नुपर्छ। कम्युनिस्टहरूलाई जित्न दिनु हुँदैन। साँच्चीकै नेपाल नेपालीहरूको बनाउने हो, सब जात जाति भाषाभाषीको नेपाली बनाउने हो, समृद्ध नेपाल, धनी नेपाल, तपाईँ हामीको नेपाल बनाउने हो भने नेपाली कङ्ग्रेसलाई जिताउनु पर्छ। नेपाली कङ्ग्रेस भनेको यस देशको समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, सबै जात जातिलाई भाषा भाषीलाई एकै ठाउँमा राख्ने। यहाँ राष्ट्रघाती कुरा गरिन्छ, राष्ट्रवादी कुरा भनेर राष्ट्रघाती कुरा गरिन्छ। ए जनता जनता बिचको लडाइँ गराउने, हिमालको जनता र एउटा तराईको जनताको बिचमा लडाइँ गराउने, जनता बिचमा गृहयुद्ध गराउने, तेरो र मेरो गराउने, अनि जनताको बिचमा पर्खाल लाउन खोज्ने, त्यो राष्ट्रवादी कुरा हुन सक्छ? कदापि हुन सक्दैन, त्यो राष्ट्रघाती कुरा हो। यो कुरा हामीले मनन गर्नु पर्यो। जति पनि केपी ओलीका कुराहरू छन्, कम्युनिस्टहरूका कुराहरू छन्, सबै राष्ट्रघाती कुरा हुन्। राष्ट्रवादी भनेको को हो? राष्ट्रवादी शक्ति भनेको को हो? सबै जात जातिलाई सम्मान गर्ने, सबैलाई एकै नजरले हेर्ने। त्यो हिमाल किन नहोस्, त्यो पहाड किन नहोस्, त्यो तराई किन नहोस्, त्यो मधेस किन नहोस्, सबैलाई एकै ठाउँबाट लिएर जाने, सबैलाई सम्मान दिने, मान सम्मान दिने, समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, तपाईँ हामीको नेपाल बनाउने, त्यो पहिचान बोकेको नेपाली कङ्ग्रेस हो। त्यो पहिचानलाई समाप्त पार्न खोजिँदैछ। आज विभिन्न कोणबाट नेपाली कङ्ग्रेसलाई प्रहार गरिँदैछ। यो कुरा बुझ्नु पर्यो। कहिले कम्युनिस्टहरूको एकता गठबन्धन भनेर आउँछ, कहिले विवेकशील र साझा पार्टी रे। म त भन्छु विवेकशील र साझा पार्टी भनेको एमाले र माओवादीका भातृ सङ्गठनहरू हुन्। जसरी तरुण दल भातृ सङ्गठन हो, त्यही रूपले आएका छन्। पहिचान गर्नु पर्यो, हामीले जनतालाई बुझाउनु पर्यो यो अन्तिम लडाइँ हो भनेर। होइन, जनतै चाहन्छन् भने, जनतै कम्युनिस्टलाई भोट दिन्छन् भने हामीले भन्नु केही छैन। तर जनता नबुझिरहेको अवस्थामा छ। जनताहरूले बुझेका छन् हिजोको जस्तै मत हाल्ने भनेको, हिजोको जस्तै संविधान बनाउने भन्ने कुरो होइन। यो कतातिर जाने हो भन्ने कुरा हो, व्यवस्थै कतातिर जाने भन्ने कुरा हो। संसारबाट लोप भइसकेको कम्युनिस्ट आज नेपालमा आउन खोजिरहेका छन्। आज 160, 190, 200 देशहरू भएको संसारभरि 200 देशहरू छन् क्यारे। ती देशमा 5वटा मात्रै मैले पढेको, ती 5वटा मात्रै कम्युनिस्ट कन्ट्रीहरू रहेछन्। China, Laos, Vietnam, Cuba, North Korea. अनि माधव नेपाल नर्थ कोरिया गएर आइसक्नु भएको छ। नर्थ कोरिया जस्तै बनाउने होला, तर हामीलाई नर्थ कोरिया जस्तो बनाउनु छैन। हामीलाई बनाउनु छ स्विजरल्यान्ड जस्तो, डेमोक्रेटिक कन्ट्री जस्तो। हामीलाई विकास गर्नु छ अमेरिकाको जस्तो विकास हुन चाहन्छौँ हामी, भारतको जस्तो विकास होस् भन्ने हामी चाहन्छौँ। हामी सबै छिमेकी मुलुकहरूलाई एकै ठाउँमा राखेर हिँड्न चाहन्छौँ। हामी तराईमा बस्ने अथवा हिमालमा बसेका छन्, हिमालमा हिमाली जो दाजुभाइहरू बस्नुभएको छ, हाम्रो सुरक्षा गरेर बस्नुभएको छ। हाम्रो सिमानाको सुरक्षा त्यहाँ हाम्रो न सशस्त्र पुग्न सक्छ, न आर्मी पुग्न सक्छ, न पुलिस प्रहरी पुग्न सकेको छ। त्यो ठाउँमा त्यो एउटा शेर्पा दाजुभाइ अथवा दिदीबहिनी जहाँ चाहिँ सिमानामा बस्नुहुन्छ, हाम्रो सुरक्षा गरेर बस्नुभएको छ, हाम्रो सिमानाको सुरक्षा गर्नुभएको छ। त्यसै गरी जो तराईमा बस्नुहुन्छ, यादव किन नबस्नु भएको होला, थारू किन नबसेको होला, ती थारू दाजुभाइ दिदीबहिनीले हाम्रो सिमानाको सुरक्षा गरेर बसेको छ। यत्रो ठुल्ठुलो सिमानाको सुरक्षा गर्नेलाई अनि राष्ट्रघाती भन्ने, अनि म राष्ट्रवादी रे, म काठमाडौँमा जन्मेको हुर्केको छोरो तपाईँहरूको आँगनमा भाषण गर्दै नेता पल्टिने चाहिँ राष्ट्रवादी रे, जो चाहिँ सिमानाको सुरक्षा गर्ने शेर्पा र त्यो थारू चाहिँ अराष्ट्रवादी भए रे, कोही भारतवादी भए रे, कोही चाइनावादी भए रे। जनता बीच लडाउन पाइँदैन, जनतालाई भिडाउन पाइँदैन, सबै नेपाली जनताहरू एक हुन्। त्यो हाम्रो मूल्य र मान्यता हो, नेपाली कङ्ग्रेसको आदर्श हो। यो आदर्शलाई बोकेर हामी हिँडेका छौँ, यो आदर्शलाई रक्षा गर्नुपर्ने भएको छ। तपाईँले अघि धेरै विचारहरू आइसकेको छ। अघि किन जन्मियो त तरुण दल भन्ने कुराहरूमा म भन्न चाहन्छु, बीपीले एउटा सपना लिनुभएको छ। बीपीको एउटा सोच थियो, एउटा चिन्तन थियो, बीपीले सोच्नु भएको थियो, बीपीले सपना देख्नुभयो अब युवाको जोस जागर ऊर्जालाई लिएर देश चलाउनु पर्छ। युवाहरू एकजुट हुन्छन्, युवाहरूमा ऊर्जा हुन्छ, युवामा जोस हुन्छ, युवा जागर हुन्छ। त्यसैले म भन्छु यो जोस जागर र ऊर्जालाई हामीले मर्न नदिउँ। 9 दिन मात्रै बाँकी छ, कम्युनिस्टहरूले राज गर्लान्। त्यसैले यो 9 दिनभित्रमा हामीले कायापलट गर्नु छ, हाम्रा उम्मेदवारहरूलाई जिताउनु छ। त्यसैले हिजो बीपीले देखेको सपना जस्तै हामी बीचमा आएका जोस जागर उमङ्गलाई उत्साहका साथ अगाडि बढाउनु पर्छ। यो जोस जागरलाई अगाडि बढाएर प्रत्येक बुथमा मतदाताहरूलाई हामीले जागरुक गराउन सक्नु पर्यो। नेपाली कङ्ग्रेसलाई अत्यधिक बहुमतले जिताउन सक्नुपर्छ। त्यो हो हाम्रो लक्ष्य। 9 दिन छ, 9 दिनपछि घुम्न जाउँला, रमाइलो गरौँला, विदेश जाने विदेशमा जाउँला, होइन नेपाल काठमाडौँ बाहिर जाने काठमाडौँ बाहिर जाउँला, तर 9 दिन हामीले 24 घन्टा काम गर्नुपर्ने बेला भएको छ। तरुण साथीहरू हामी काम गर्न सक्छौँ, हामीमा त्यो उत्साह छ, त्यो जागर छ, त्यो जागर उत्साहलाई मर्न दिनु हुँदैन। अघि धेरै कुराहरू आए, धेरै साथीहरू रिसाउनु भएको छ भन्ने कुरा आएको छ। हो, टिकट एकजनाले पाउने हो, अर्कोले पाउँदाखेरि एउटालाई अन्याय हुन्छ। हिजो म नेवी सङ्घमा काम गरेको केटो तरुण दलमा दिँदाखेरि मलाई त न्याय भयो होला,